शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गतको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा वैवस्वत नाम गरेका मनुको जुन सृष्टिको क्रम थियो त्यो क्रममा भएका विभिन्न प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। अब आजको दिनमा इक्ष्वाकुको वंशको वर्णनलाई हामी श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै ध्यानपूर्वक श्रवण गर्नुहोला। श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, जुन समयमा रैवत ककुद्मी ब्रह्मलोकबाट फर्किएर आएनन् त्यही बेलामा पुण्यजन नामक राक्षसहरूले उनको पुरी जुन कुशस्थली थियो त्यसलाई ध्वंस गरिदिएका थिए। उनका 100 भाइहरू पुण्यजन राक्षसहरूको भयले 10 दिशाहरूमा भागेका थिए। उनैको वंशमा उत्पन्न भएका क्षत्रिय गण समस्त दिशाहरूमा फैलिए। धृष्टको वंशमा धार्ष्ट्रक नामक क्षत्रिय भए। नाभागको नाभाग नामक पुत्र भए। नाभागका अम्बरीश तथा अम्बरीशका पुत्र विरूप भए। विरूपबाट पृषदश्वको जन्म भयो तथा उसबाट रथितर भए। रथितरको सम्बन्धमा रथितरको वंश क्षत्रिय सन्तान भएर पनि आङ्गिरस कहलाइए। तसर्थ ती क्षत्रोपेत ब्राह्मण भए। क्षत्रिय कुलमा जन्मिएर पनि ज्ञानको माध्यमबाट ब्राह्मण बने। हाँच्छु गर्दा मनुको घ्राणेन्द्रियबाट इक्ष्वाकु नामक पुत्रको जन्म भयो। तिनका 100 पुत्रहरूमध्येमा विकुक्षी, निमि र दण्ड नामक 3 पुत्र प्रधान भए तथा उनका शकुनी आदि 50 पुत्र उत्तरापथका तथा बाँकी 48 दक्षिणापथका शासक भए। इक्ष्वाकुले अष्टका श्राद्धको आरम्भ गरी आफ्ना पुत्र विकुक्षीलाई आज्ञा दिए कि श्राद्धलाई योग्य सामग्री ल्याऊ हुन्छ भनेर उनले आज्ञालाई शिरोधार्य गरे। त्यो श्राद्ध जुन विशेष गरेर मांसाहारीहरूका लागि दिइने मांसयुक्त श्राद्ध थियो, त्यसैले उनी धनुष बाण लिएर गए। उनले अनेकौं मृगहरूको वध गरे, तर ज्यादै थाकेको र अत्यन्तै भोको हुनाको कारणले विकुक्षीले ती मध्येमा एउटा खरायोलाई आफैले भोजन गरेर बाँकी रहेको लिएर आएर आफ्ना पितालाई प्रदान गरे। उक्त मांसको प्रोक्षण गर्नका लागि प्रार्थना गर्न लागेपछि इक्ष्वाकुका कुलका पुरोहितले भने, यो अपवित्र कुरा चढाएर तिम्रो दुरात्मा पुत्रले यसलाई भ्रष्ट गरिदिइसकेको छ। यो मध्येमा जुन श्राद्ध गर्नका लागि भनेर ल्याइएको छ त्यो मध्येमा एउटा यसले लिइसकेको छ। त्यो बेलादेखि विकुक्षीको नाम ससाद रहेको हो। पिताले उसलाई त्यागिदिएका थिए। पिताको मृत्युपछि उनले यो पृथ्वीलाई धर्मानुसार शासन गरे। विशेषतः पूर्वोक्त जुन श्राद्ध कर्म रहेको थियो आफ्ना पितृका लागि नभएर त्यो विभिन्न प्रकारका प्राणीजनहरूका लागि थियो। ती ससादका पुरञ्जय नामक पुत्र भए। पुरञ्जयको पनि यो अर्को नाम रहेको छ। पूर्वकालमा त्रेता युगमा एकपटक अति भीषण देवासुर सङ्ग्राम भयो। देवता र दैत्यहरूको लडाइँ भयो। त्यसमा महाबलवान दैत्यगणद्वारा पराजित भएका देवताहरूले भगवान विष्णुको आराधना गरे। त्यसपछि आदि अन्त शून्याशेष जगत प्रतिपालक श्री नारायण भगवानले देवताहरूसित प्रसन्न भएर भन्नुभयो, तपाईहरूको जे जस्तो अभीष्ट छ, जे जस्तो हजुरहरूको मनमा कामना छ, त्यसलाई मैले पहिले नै जानिसकेको छु। त्यसका विषयमा यो कुरा श्रवण गर्नुहोस्। राजर्षि ससादको जुन पुरञ्जय नामक पुत्र छन्, ती क्षत्रिय श्रेष्ठको शरीरमा म अंश मात्रले स्वयं अवतीर्ण भएर ती सम्पूर्ण दैत्यहरूको नाश गरौँला। तसर्थ हजुरहरू पुरञ्जयलाई दैत्यहरूको वधका लागि तयार गर्नु। यो सुनेर देवताहरूले विष्णु भगवानलाई प्रणाम गरेर पुरञ्जयको नजिक आएर उनलाई भने, हे क्षत्रिय श्रेष्ठ, हामी चाहन्छौँ कि हाम्रा शत्रुहरूको नाश गर्नमा प्रवृत्त हामीहरूलाई तपाईले सहायता गर्नुहोस्। हामी अतिथिहरूको तपाई मान भङ्ग नगरिदिनुहोस्। यो सुनेर पुरञ्जयले भने, यी जो त्रैलोक्यनाथ शतक्रतु तपाईहरूका इन्द्र हुन्। यदि म यिनको काँधमा चढेर तपाईका शत्रुहरूसित युद्ध गर्न सकेँ भने तपाईहरूको सहायक हुन सक्नेछु। त्यसको लागि मैले यिनको काँधमा चढ्नुपर्नेछ। यो सुनेर समस्त देवगण तथा इन्द्रले ज्यादै राम्रो यसो भनेर उनको भनाई स्वीकार गरे। फेरि वृषभ रूपधारी इन्द्रको पिठ्यौमा चढेर चराचर गुरु भगवान अच्युतको तेजले परिपूर्ण भएर राजा पुरञ्जयले रोषपूर्वक सम्पूर्ण त्यो अप्ठ्यारो दिनेवाला दैत्यहरूको वध गरिदिए। राजाले साँडेको काँधमा बसेर दैत्य सेनाको वध गरेका थिए। तसर्थ उनको नाम ककुत्स्थ भएको थियो। ककुत्स्थबाट अने नामक सन्तान भयो। अनेनाको पृथु, पृथुबाट विष्टराश्व, उनीबाट चान्द्र युवनाश्व तथा ती चान्द्र युवनाश्वको शाश्वत नामको पुत्र भयो, जसले सावस्तीपुरी बसालेको थियो। सावस्तको बृहदश्व तथा बृहदश्वको कुवलयाश्वको जन्म भयो, जसले वैष्णव तेजले पूर्णता लाभ गरी आफ्ना 21,000 सन्ततिहरूका साथ मिलेर महर्षि उदकको अपकारी धुन्धु नामक दैत्यलाई वध गरेका थिए। तसर्थ उनको नाम धुन्धुमार भयो। उनका सबै सन्तान धुन्धुको मुखबाट निक्लिएको निश्वास अग्निबाट जलेर वध भए। ती मध्येबाट केवल दृढाश्व, चन्द्राश्व र कपिलाश्व यी तीनजना बचेका थिए। दृढाश्वबाट हर्यश्व, हर्यश्वबाट निष्कुम्भ, निष्कुम्भबाट अमिताश्व, अमिताश्वबाट कृशाश्व, त्यस्तै गरेर कृशाश्वबाट प्रसेनजित तथा प्रसेनजितबाट युवनाश्वको जन्म भयो। युवनाश्व निसन्तान भएका कारण खिन्न चित्तले मुनीश्वरहरूका आश्रमहरूमा रहने गर्दथे। उनको दुःखबाट द्रवीभूत भएर दयालु मुनिजनहरूले उनको पुत्र उत्पन्न हुनका लागि विभिन्न प्रकारका यज्ञ अनुष्ठानहरू गरे। आधा रातको समयमा उक्त यज्ञ समाप्त भएपछि मुनिजनहरू मन्त्रले बेरिएको, मन्त्रले भरिएको जलको कलश वेदीमा राखेर सुते। उनीहरू सुतेपछि अत्यन्त पिपासाकुल भएर राजाले उक्त स्थानमा प्रवेश गरे। तिर्खा लागेर त्यो यज्ञका स्थानमा प्रवेश गरेका राजाले साथै सुतेका कारणले ती ऋषिहरूलाई बिउझाउन पनि सकेनन् तथा त्यस अपरिमित महात्म्यशाली कलशको मन्त्रपूत जललाई पिइदिए। रात्रिको समयमा यज्ञ सकिएको कारणले गर्दा जुन त्यो जल राखिएको थियो त्यसलाई उनले तिर्खा मेट्ने साधनको रूपमा प्रयोग गरिदिए। बिउझिएपछि ऋषिहरूले सोधे, यो मन्त्रै मन्त्रले अभिमन्त्रण गरिएको जललाई कसले पिएको हो? यसको पान गरेपछि नै युवनाश्वकी पत्नी महाबल विक्रमशील पुत्र उत्पन्न गर्नेछिन्। यो सुनेर राजाले भने, मैले नै नजानिकन यो जल पिएको हुँ। तसर्थ युवनाश्वको पेटमा गर्भ स्थापित हुन गयो र क्रमशः बढ्न थाल्यो। समय भएपछि बालक राजाको दायाँ कोख फोरेर निस्कियो, तर यसबाट राजाको मृत्यु भएन। उसको जन्म भएपछि मुनिहरूले भने, यो बालक के खाएर जीवित रहन्छ? त्यही समयमा देवराज इन्द्र आएर भने, यो मेरो आश्रय जीवित रहनेछ। तसर्थ उनको नाम मान्धाता भयो। देवेन्द्रले उसको मुखमा आफ्नो तर्जनी चोर औँला दिएर उसले पिउन थाल्यो। उक्त अमृतमयी औँलाको आस्वादन गरेर ऊ एकै दिनमा बढ्यो। त्यही बेलादेखि चक्रवर्ती मान्धाता सप्तद्वीप पृथ्वीको राज्य भोग्न थाले। विशेष गरेर जहाँबाट सूर्यको उदय हुन्छ तथा जहाँ अस्त हुन्छ उक्त सम्पूर्ण क्षेत्र युवनाश्वका पुत्र मान्धाताको हो। मान्धाताले शतबिन्दुकी पुत्री बिन्दुमतीसँग विवाह गरे र उनीबाट पुरुकुत्स, अम्बरीश र मुचुकुन्द नामक तीन पुत्र उत्पन्न भए। तिनै बिन्दुमतीबाट उनका 50 कन्याहरू भए। त्यही समय बह्रीच सौभरी नामक महर्षिले 12 वर्षसम्म जलमा निवास गरे। उक्त जलमा सम्मद नामक एउटा धेरै सन्तान भएका तथा ज्यादै विशाल मत्स्यराज यानकी माछाहरूका राजा थिए।
उनका पुत्र, छोरा, नाति, त्यस्तै गरेर भान्जा भान्जी, नाति नातिना आदि उनको अगाडि पछाडि तथा यताउता पुच्छर तथा शिरमाथि घुम्दै अति आनन्दित भएर रात दिन उसैको साथमा क्रीडा गरिरहन्थे तथा उनी पनि आफ्ना सन्तानको सुकोमल स्पर्शले अत्यन्त हर्षयुक्त भएर ती मुनीश्वर हेर्दा हेर्दै आफ्ना पुत्र पौत्र र दौहित्र आदिका साथमा रात दिन क्रीडा गरिरहन्थे। यस प्रकार जलमा स्थित सौभरी ऋषिले एकाग्रता रूप समाधिलाई छाडेर रात दिन उक्त मत्स्यराजलाई आफ्ना पुत्र पौत्र तथा दौहित्रादिका साथमा ती रमणीय क्रीडाहरूलाई गरेको देखेर विचार गरे, अहो यी धन्य छन् जो यस्तो अनिष्ट योनिमा यानि यस्तो जन्म लिएर पनि आफ्ना यी पुत्र पौत्र तथा दौहित्रका साथमा रमण गरिरहेका हुनाले मेरो हृदयमा ईर्ष्या उत्पन्न भएको छ। यिनको जीवन कति धेरै खुसियालीपूर्ण छ भन्ने जस्तो मलाई लागिरहेको छ। म पनि यसै गरी आफ्ना छोरा नातिका साथमा ती ललित क्रीडाहरू गर्नेछु। यस्तो अभिलाषा प्रकट गर्दै उनी पानीभित्रबाट बाहिर निक्लिएर सन्तानार्थ गृहस्थाश्रममा प्रवेश गर्ने कामनाले कन्या ग्रहण गर्नका लागि राजा मान्धाताको नजिक आए। मुनिवरको आगमन सुनि राजाले उठेर अर्घदान आदिद्वारा उनको राम्रोसित पूजा गरे। त्यसपछि सौभरी मुनिले आसन ग्रहण गरी राजासित भने, हे राजन, म कन्या परिग्रहको यानि कि म कन्या कहाँबाट मलाई दान दिन्छन् होला भनेर त्यो इच्छा राखेर आएको हुँ। तसर्थ तपाईँ मलाई एक कन्याको प्रबन्ध गरिदिनुहोस्, मेरो प्रणयलाई भङ्ग नगरिदिनुहोस्। ककुत्स्थ वंशमा कार्यवश आएका कोही पनि प्रार्थी जनहरू कहिल्यै पनि खाली हात फर्कँदैनन्। हे मान्धाता, पृथ्वी तलमा अरू पनि अनेक राजाहरू छन् र उनीहरूका पनि धेरै कन्याहरू उत्पन्न भएका छन्, तर याचकहरूलाई मागेको कुरा दान दिने नियममा दृढ प्रतिज्ञ यो तपाईहरूको प्रशंसनीय कुल मात्र छ। हे मान्धाता, हे राजन, तपाईँका 50 कन्याहरू छन्, ती मध्येमा मलाई केवल एक मात्र दिनुहोस् जसको कारणले मैले मेरो गृहस्थाश्रमलाई अगाडि बढाउन सकूँ। हे नृपश्रेष्ठ, म यो समय प्रार्थना भङ्गको आशंकाले उत्पन्न अतिशय दुःखले भयभीत भइरहेको छु। मेरो आग्रहलाई निषेध नगर्नुहोला। ऋषिको यस्तो वचन सुनेर राजा उनको वृद्धावस्थायुक्त यानि कि बुढो शरीरलाई देखेर श्रापको फेरि मैले छोरी नदिउँ भने श्राप दिन्छन् कि भन्ने भयले अस्वीकार गर्नमा कातर भई उनीदेखि डराई डराई अलिकति तलतिर मुख गरेर मनमा नै चिन्ता गर्न लागे। सौभरी भन्दछन्, हे नरेन्द्र, तपाईँ चिन्तित किन हुनुहुन्छ? मैले यो बेला कुनै असह्य कुरा त गरेको छैन नि। आखिर जुन कन्या एक दिन तपाईँले अवश्य दान गर्नै पर्दछ, त्यसैबाट यदि म पनि कृतार्थ हुन्छु भने मलाई दिन मिल्दैन र? त्यसपछि भगवान सौभरीको श्रापले भयभीत भएर राजा मान्धाताले नम्रतापूर्वक उनीसित भने, भगवान, हाम्रो कुलको यो रीति छ कि जुन सत्कुलोत्पन्न वरलाई कन्याले मन पराउँछिन् उनी नै उनलाई दिइन्छ, यानि कि कन्याले मन नपराएसम्म दिने हाम्रो प्रचलन छैन। तपाईँको प्रार्थना त हाम्रो मनोरथभन्दा पनि पर छ, थाहा छैन के कारणले यो उत्पन्न भएको हो। यस्तो अवस्थामा म जान्दिनँ कि के गरौँ, बस मलाई यही चिन्ता छ। महाराज मान्धाताले यसो भनिसकेपछि मुनिराती मुनिवर सौभरीले विचार गरे, मलाई टारिदिने यो अर्को उपाय हो। यो बुढो छ, बुढा स्त्रीहरूले त यिनलाई मन पराउँदैनन् भने कन्याहरूले त झनै के कुरा भयो र? यो सोचेर नै सायद राजाले यो कुरा भनेको हुनुपर्छ। ठिक छ, कुरो यस्तो नै होस्, म पनि यस्तै केही उपाय गर्नेछु। यी सारा कुरा सोचेर उनले मान्धातासित भने, यदि कुरा यस्तो हो भने त कन्याहरूलाई अन्तःपुर रक्षक नपुंसकलाई त्यहाँ मलाई प्रवेश गराउनका लागि आज्ञा दिनु। यदि कुनै कन्याले मेरो इच्छा गरिन् भने त म स्त्री ग्रहण गरौँला, होइन भने यो ढल्दो अवस्थामा मेरो यो व्यर्थ उद्योगको कुनै प्रयोजन छैन। यस्तो भनेर उनी मौन रहे। यदि कुनै हजुरका पुत्रीहरूले मन पराए भने मात्रै म उनीहरूलाई ग्रहण गर्नेछु। त्यसपछि मुनिको श्रापको आशंकाले कन्याहरूको अन्तःपुरका रक्षकलाई आज्ञा दिए।
उसको साथ अन्तःपुरमा प्रवेश गर्दा ती सौभरीले आफ्नो रूप सकल सिद्ध तथा गन्धर्वगणभन्दा पनि ज्यादै सुन्दर बनाए। ती ऋषिवरलाई अन्तःपुरमा लगे। अन्तःपुरमा रक्षकले ती कन्याहरूसित भने, तपाईहरूका पिता महाराज मान्धाताको आज्ञा छ कि यी ब्रह्मर्षि हाम्रो सामु एक कन्याका लागि आउनु भएको छ र मैले उहाँसित प्रतिज्ञा गरेको छु कि मेरो जुनसुकै कन्याले श्रीमानको रूपमा वरण गर्नेछिन्, उनको स्वच्छन्दतामा म कुनै पनि प्रकारको बाधा पुर्याउने छैन। यो सुनेर ती सबै कन्याहरूले युथपति गजराजलाई वरण गर्ने, यानि कि सुन्दर हात्तीलाई वरण गर्ने हात्तीनीहरूले जस्तै समान अनुराग र आनन्दपूर्वक एक्लो म हुँ, म एक्लै वरण गर्दछु यस्तो भन्दै उनलाई वरण गरे। उनीहरू एक आपसमा भन्न थाले, ए बहिनीहरू, व्यर्थ चेष्टा किन गर्दछौ? म यिनलाई वरण गर्दछु। यिनी तिमीहरूलाई सुहाउने खालका छैनन्। विधाताले नै यिनलाई मेरो श्रीमान र मलाई यिनकी स्त्री बनाइदिएका छन्। तसर्थ तिमीहरू चुप लाग। अन्तःपुरमा यानकी ती छोरीहरू बस्ने सुन्दर ठाउँमा प्रवेश गर्ने बित्तिकै मैले यिनलाई रोजिसकेकी छु, तिमीहरू यिनीसित किन मरिमेट्दछौ? यस प्रकार मैले पहिले रोजेँ, मैले पहिले रोजेँ। यसो भन्दै ती राजकन्याहरूका बीचमा ज्यादै ठुलो कलह मच्चियो। जब ती समस्त कन्याहरूले अतिशय अनुरागवश ती अनिन्द्य कीर्ति मुनिवरलाई वरण गरे, त्यसपछि कन्या रक्षकले नम्रतापूर्वक राजालाई सम्पूर्ण वृत्तान्त जस्ताको तस्तै बताइदिए। यो थाहा पाएपछि राजाले यो के भन्दैछ, यो कसरी भयो, म के गरौँ, मैले उनलाई किन भित्र जानका लागि आज्ञा दिएको होला? यसरी सोच्दै अत्यन्त व्याकुल चित्तले इच्छा नहुँदा पनि जसो तसो आफ्नो वचन पालन गरे। आफ्नो अनुरूप विवाह संस्कार समाप्त भएपछि महर्षि सौभरीले ती समस्त कन्याहरूलाई आफ्नो आश्रममा लगे। त्यहाँ आएर उनले दोस्रो विधाता समान अशेष शिल्पकल्प प्रणेता विश्वकर्मालाई बोलाएर भने कि यी समस्त कन्याहरूमध्येमा प्रत्येकका लागि अलग अलग सुन्दर महल बनाउनु, जसमा फुलिरहेको कमल तथा मिठो आवाज निकालिरहेका विभिन्न प्रकारका हाँस तथा जल पक्षीहरूद्वारा सुशोभित जलाशय यानकि सानो पोखरी पनि होस्, सुन्दर तकियाहरू हुन्। त्यस्तै गरेर बिस्तारा र ओढ्ने वस्त्रहरू पनि अत्यन्त सुन्दर हुन्। त्यसै गरेर ती हरेक महलहरूमा पर्याप्त खुला ठाउँ होस्। त्यसपछि सम्पूर्ण शिल्पविद्याका विशेष आचार्य विश्वकर्माले पनि उनको आज्ञानुसार सबै थोक तयार गरेर उनलाई देखाए। त्यसपछि महर्षि सौभरीको आज्ञाले ती महलहरूमा अनिवार्यानन्द नामको महानिधि निवास गर्न लागिन्। त्यसपछि ती सम्पूर्ण महलहरूमा विभिन्न प्रकारका भक्ष्य यानकि खानेकुराहरू, भोज्य तथा लेह्य आदि सामग्रीहरूद्वारा ती राजकन्याहरूले आएका अतिथिहरू तथा आफू अन्तर्गतका सेवकवर्गलाई तृप्त गर्न थाले। आफूहरू पनि खुसी भएर रहन थाले। एक दिन पुत्रीहरूको स्नेहले आकर्षित भएर राजा मान्धाता यो देख्नका लागि कि उनीहरू अत्यन्त दुखी छन् वा सुखी, महर्षि सौभरीको आश्रमको नजिक आए त त्यहाँ उनले अति रमणीय उपवन तथा जलाशयले युक्त स्फटिक शिलाका महलहरूका पंक्ति देखे, जुन फैलँदो चहकले गर्दा अत्यन्त सुन्दर देखिन्थ्यो। त्यसपछि ती एक महलमा गएर आफ्नी कन्यालाई स्नेहपूर्वक आलिङ्गन गरी आसनमा बसेर बढ्दो प्रेमको कारणले गर्दा आँखाहरूमा जल भरेर भन्न थाले, छोरी, तिमीहरू यहाँ सुखपूर्वक छौ कि छैनौ? तिमीहरूलाई कुनै प्रकारको कष्ट त छैन नि? महर्षि सौभरीले तिमीहरूलाई माया गर्छन् कि गर्दैनन्? के तिमीहरूलाई हाम्रो घरको पनि याद आउँछ? पिताले यस्तो सोधेपछि ती राजपुत्रीहरूले भने, पिता, यो महल ज्यादै रमणीय छ, यो उपवनादि पनि अतिशय मनोहर छन्। फुलिरहेका कमलहरू युक्तै जलका पोखरीहरूमा जल पक्षीगणहरू मिठो आवाज निकालिरहन्छन्। यहाँ खानका लागि कुनै पनि पदार्थको कमी छैन, वस्त्रको कमी छैन, भोगको केही कमी छैन। त्यस्तै गरेर सुत्नका लागि, बस्नका लागि ठाउँ पनि अत्यन्तै सुन्दर रहेका छन्। यस प्रकार हाम्रो गार्हस्थ्य यानकि दाम्पत्य जीवन सर्व सम्पत्ति सम्पन्न रहेको छ, तैपनि आफ्नो जन्मभूमिको सम्झना भने कसलाई हुँदैन। तपाईँको कृपाले यद्यपि सबै मङ्गलमय छ, तापनि मलाई एउटा ठुलो दुःख छ कि हाम्रो पति महर्षि घर बाहिर कतै जाँदैनन्, अत्यन्त प्रीतिको कारण यी केवल मेरै नजिक रहन्छन्। मेरा अन्य बहिनीहरू कहीँ नि जाँदै जाँदैनन्। यसकारण मेरा बहिनीहरू कति दुखी होलान्, मसँग भेट्न आएका पनि छैनन्। यही मेरो अति दुःखको कारण हो। उनले यस्तो भनेपछि राजाले अर्को महलमा गएर आफ्नी अर्की छोरीलाई अँगालो हालेर आसनमा बसेपछि उनले पनि त्यसै गरी सोधे। उनले पनि त्यसै प्रकारको महल आदि सम्पूर्ण उपभोगहरूका सुखको वर्णन गरिन् र भनिन् कि अतिशय प्रीतिका कारण महर्षि केवल मेरो मात्रै नजिक रहन्छन् र अरू कुनै पनि बहिनी कहाँ जाँदैनन्। उनले पनि यस्तो ठानिन् कि यस्तो सोचिन् कि महर्षि सदा उनकै साथमा छन्। यस प्रकार पहिलेको जस्तो कुरा सुनेर राजाले एक एक गरेर प्रत्येक महलमा गएर प्रत्येक छोरीलाई यसै यसै गरी सोधे। ती सबैले लगभग एकै खालको जवाफ दिए। अन्तमा आनन्द तथा आश्चर्यको भारले विवश चित्त भएर उनले एकान्तमा स्थित भगवान सौभरीलाई पूजा गरिसकेपछि उनलाई भने, हे भगवान, तपाईँको नै योग सिद्धिको यो महान प्रभाव देखियो। यस प्रकारको महान वैभवको साथमा अरू कसैले पनि विलास गरेको मैले देखेको छैन। तसर्थ यो सबै तपाईँको तपस्याको नै फल हो। यसरी उनलाई अभिवादन गरी उनी केही समयसम्म तिनै मुनिवरको साथ अभिमत भोग भोगिरहेर अन्त्यमा आफ्नो नगरमा फर्केर जाँदा भए। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै आजको विष्णु पुराणको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका प्रसङ्गमा हाम्रो भेट हुने नै छ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।